यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल, धर्म टिभी नेपाल, धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरू सबै भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। यहाँहरू अहिले श्रवण गर्दै हुनुहुन्छ स्वस्थानी परमेश्वरीको दिव्य कथा। आजको दिन हामी चतुर्थ दिवसको बसाइमा हामी सबैले बिहानदेखि नै यस भिडियोको माध्यमबाट कथालाई श्रवण गरिरहेका छौँ। अवश्य पनि मा परा अम्बा मा भगवती जगदम्बा स्वस्थानी माताको हामी सबैमाथि कृपा परिवर्षित हुन्छ। दर्शकवृन्दहरू, यहाँहरू सबैले बडा सुन्दर सुन्दर भावको साथमा उत्तर दिइरहनु भएको छ। कुमारजीको वाहनको नाम के हो? मयूर। यहाँहरू सबैले ठिक उत्तर दिनुभयो। एक दुईजनाले चाहिँ गरुड पनि भन्नुभएको छ कमेन्ट सेक्सनमा, तर सही उत्तर यहाँहरू सबैले दिनुभएको छ। त्यस्तै गरी हिजोको जो प्रश्न थियो त्यसको उत्तर थियो हामी सबै जम्बुद्वीपमा हामी बस्ने गर्छौँ। हाम्रो नेपाल देश जो छ जम्बुद्वीपमा पर्छ, भारतवर्ष पनि, भारत देश पनि जम्बुद्वीपमा पर्छ, त हामी सबै जम्बुद्वीपमा बस्छौँ। र आजको प्रश्न दर्शकवृन्दहरू, भगवान शङ्कर कहाँ बस्नुहुन्छ, भगवान शङ्करको निवास कहाँ छ त भन्ने प्रश्न यहाँहरूको समकक्षमा आइपुगेको छ। यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ, भगवान शङ्करको स्थान चाहिँ कुन रहेको छ त, है त। ल, अब हामी सिधै कथामा प्रवेश गरौँ। यस अध्याय अन्तर्गत हामीले सती देवीको विवाह भगवान शङ्करसँग कसरी भयो, कुन माध्यमबाट भयो भन्ने कुराहरू हामी सबैले श्रवण गर्नेछौँ। बडा सुन्दर भावको साथमा हातमा पुष्प लिएर यहाँहरू सबैले शुद्ध आसनमा बसेर यहाँहरूले कथालाई श्रवण गर्नुहोला। यदि धेरै व्यस्तता छ भने जुन अवस्थामा भए तापनि यहाँहरूले कथा श्रवण गर्न सक्नुहुनेछ। तर यदि हजुर खाली हुनुहुन्छ र केही काम गरिराख्नु भएको छैन भने यहाँहरूले अवश्यमेव पनि हातमा फुल लिएर आसनमा बसेर कथा श्रवण गर्नुभयो भने भगवानको विशेष कृपा हामीमाथि परिवर्षित हुन्छ। मा स्वस्थानी देवीको विशेष कृपा हामीमाथि परिवर्षित हुन्छ। आउनुहोस् दर्शकवृन्दहरू, सिधै कथामा प्रवेश गरौँ। अथ चतुर्थोऽध्यायः सती विवाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिने आयो र महादेव आउनुहोला भन्ने विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो।
उनले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पूरा गरेर कन्यादान गर्न तयार भए। उता महादेव भने दक्षको घर जान बिर्सेर विषभाङ्ग धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने दिन आजै हो, विष्णु पुगिसके होलान्, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगी भिक्षा मागे। हे विष्णु, म धेरै परबाट आइरहेको छु, भोक लागिरहेछ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिनेछु। ती सन्यासी रूप महादेवको यस्ता वचन सुने विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गराउँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाउनु भयो। महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष दम्पतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। बोल स्वस्थानी माताको जय। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सती देवी यो अवस्थामा पर्न गई। दक्षको त्यस्ता कुरा सुनेर पनि सुन्या नसुनै गरी केही उत्तर नदिई सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्णु विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तो लेखेको रहेछ, अब रुनु व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएका मेरा स्वामी यिनै हुन् भनी धैर्य धारण गरिन्। त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीतर्फ हेरेर भने, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ, माता पितासित बिदा मागेर आऊ। स्वामीको यस्तो आज्ञा सुनि होस् भनी माता पिताको नजिक गएर, हे माता पिता, अब आज्ञा पाए, जाने थिए भनिन्। अनि दक्ष प्रजापति र बिरणीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लागेर हिँडिन्। निकै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्धावस्था छ, परिश्रम पर्ला, बिस्तार बिस्तार हिँडिबक्सियोस्। यस्तै किसिमका अनेक कुरा गर्दै गए। बोल स्वस्थानी माताको जय। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्था भएका म युवती मेरा स्वामीलाई कसैले केही गरी मेरो अपहरण पो गर्ने हो कि भन्ने चिन्ता गर्दै एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ झिकेर खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी विषभाङ धतुरो खाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रोदेखि आफ्ना पिताको घर सम्झेर त्यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धारा बगाइन्। फेरि मेरो कर्मले यस्तै परिल्यायो, के गरौँ भनी मन बुझाइन् र पछ्यौराले आँसु पुछी घरभित्र पसिन्। भित्र हेर्दा त सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। अनि कुचोले माकुराको जालो फाली राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भण्डारमा हेर्न पुगिन्, तर त्यहाँ केही फेला पारिनन् र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मनी बसिरहिन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सती देवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफू भित्र सुत्यौ, त्यसो गरे पनि के तिमीलाई खानु पर्दैन थियो? के खायौ कि खाएको छैनौ भन्दै अनेक तरले रिसाउन लागेको देखि हँसाइलो मुख गरी स्वामीको मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निन्द्रा परेको देखि जागा गराउन सकिन र म सुतेको पनि छैन स्वामी, यहीँ बसिरहेको छु। मैले त भण्डारमा जे भएको खाइसकेँ, अब हजुर के खानुहुन्छ भनी बक्सियोस्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ के थियो र खाइ होली भनी करुणामूर्ति शिवलाई अत्यन्त करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातेर हेर त भन्नुभयो। र सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासी नभएको घर कहाँ हेर्न जाउँ? फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला? सतीदेवीको यस्तो वचन सुनि महादेव जुरुक्क उठेर खरको भित्तामा लात्तले हानी उज्जवल कैलाशको दर्शन गराइदिनु भयो। बोल शंकर भगवानको जय। अनेक मणिमाणिक्य जडेको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्त राम्रो यो घर कसको होला भन्ने विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिएर सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे स्त्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेवले त्यो लिपेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई, म धन्य रहिछु, जगदीश्वर महादेव स्वामी पाएँ आहा भनी महादेवलाई फुलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिवशक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी विवाह वर्णनं नाम चतुर्थोऽध्यायः। हरये नमः। बोल स्वस्थानी माता को जय। श्री परमेश्वरी श्री स्वस्थानी माता को जय। श्री शंकर भगवान को जय। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी सबैले यस कथालाई श्रवण गऱ्यौँ। अब हामी पुष्पाञ्जलीतर्फ अगाडि बढ्नेछौँ, यस क्रमलाई अगाडि बढाउनेछौँ। यहाँहरू सबैले हातमा फुल लिएर अनि मा सतीको, मा स्वस्थानी माताको, भगवान शङ्करको हामी सबैले पुष्पाञ्जली अर्पण गर्नेछौँ। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा आत्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। श्रीनारायणायेति समर्पयामि। बोलिए परमेश्वरी श्री स्वस्थानी माता को जय, श्री शंकर भगवान को जय, श्री सती महारानी को जय। दर्शकवृन्दहरू, यहाँहरू सबैले बडा सुन्दर भावको साथमा अहिलेसम्म पुष्पाञ्जलीसम्म हामी सबैले भिडियो श्रवण गर्नुपर्छ है, किनकि कथाको पूर्ण विधिको पालन हामीले गर्नुपर्छ। त्यसर्थ यहाँहरू सबैले बडा सुन्दर भावको साथमा कथा श्रवण गरिरहनु भएको छ, बडा आनन्द आइरहेको छ यहाँहरू सबैलाई कथा श्रवण गराउँदा। र प्रत्येक दिनको कथा यहाँहरूले युट्युब च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। समयअनुसारेण जहिले भ्याउनुहुन्छ हामीले अवश्य पनि यदि व्रत लिएका छौँ भने त हामीले कथा श्रवण गर्नु पनि पर्छ, आफै पनि पाठ पनि गर्नुपर्छ। तर यदि हामी व्रत लिएका छैनौँ भने पनि कम्तीमा पनि कथा श्रवण गरेर पनि व्रतकै फलको प्राप्ति हुन्छ भनेर भनिन्छ। त्यसर्थ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथसाथै यहाँहरूले सेयर पनि गर्नुहोला। समस्त यहाँहरूका जति पनि आफन्तहरूसम्म छन्, यो आफन्तहरूसम्म यो भिडियोलाई पुर्याउने अवश्य पनि प्रयास गरौँ। मा स्वस्थानी भगवतीले अवश्य पनि हामी सबैमाथि कृपा परिवर्षित गर्नुहुन्छ।